Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लग एन्ड नयाँ भिडियोमा हैन। सो साथीहरू, अब मलाई नि एउटा कुरामा यस्तो धेरै खुसी लागेको छ हैन। हाम्रो अब जति पनि मैले अस्ति अमेरिका पठाएको सामान थियो नि, मैले जम्मा दुई तिनचोटि पठाएँ। त्यो सामान भनेको चाहिँ कस्तो छ भने नि साथीहरू, मैले अस्ति भर्खरै सोमबार है, आज त बुधबार भयो, सोमबार हालेको सामान मङ्गलबार छोरी बुधबार, आज बिहान त उहाँले मलाई सामान पाएँ बहिनी खुसी लाग्यो भन्नुभयो। मलाई त सपना जस्तो पनि लाग्यो होइन, कति छिटो हाल्न त अगाडि हालेको, तर सोमबार उडेको सामान के, सोमबार यहाँबाट चाहिँ उडेको सामान चाहिँ उहाँले अघि बिहानै मलाई मेसेज गरेर ओहो कस्तो छिटो सामान, म त छक्क परेँ।
सोमबार उडेको सामान हो, हाल्न त अगाडि नै हालेको हो।
अरे दिदीले त सामान अनबक्सिङ गरेको, जुन सामान मैले पठाएको थिएँ त्यो उहाँले अनबक्सिङ गर्नुभएको छ होइन, खोलेर पनि मलाई देखाउनु भएको छ। त्यो सामान कति छिटो पुग्यो, म छक्क परेँ। उहाँले मलाई भिडियो पनि हालिदिनु भएको थियो, तर त्यो भिडियो चाहिँ म उहाँलाई नसोधिकन हाल्दिनँ। अब भरेसम्म म उहाँलाई सोध्छु त्यो भिडियो हाल्नु मिल्छ मिल्दैन होइन। अब उहाँलाई अब अहिले सोधौँ भने त उहाँ त राति छ, सुतिरहनु भएको छ, त्यही भएर मिलेछ भने सोधेर म सामान हाल्छु। पहिला पहिला भनेको चाहिँ कस्तो थियो भने साथीहरू, जस्तै यहाँबाट सामान उडेको हप्ता दिन, 10 दिन, 15 दिनसम्म मान्छेहरूको लाग्यो भन्नुहुन्थ्यो, तर मैले पठाएको सामान चाहिँ हप्तादेखि 7देखि 8 दिनसम्ममा पुग्थ्यो। तर अहिले भन्नुहुन्छ भने हालेको 3 दिनमा, आज मैले हालेँ भोलि यहाँबाट उड्यो भने ठ्याक्कै सोमबार उडेको मङ्गलबार छोडी बुधबार उहाँले यहाँको बुधबार पाउनुभयो भनेपछि त यहाँको उडेको 2-3 दिनमै उहाँको 2 दिन।
हाम्रो 3 दिन, उहाँको 2 दिन।
यस्तो छिटो है, मलाई नै अचम्म लागिरहेको छ कि अहिलेको सर्भिस खोइ किन हो, सर्भिस छिटो भएर हो कि न त केही भएर हो कि यति छिटो सामान पुग्यो, यति छिटो सामान पुग्यो। जसले अर्डर गर्नुभएको थियो उहाँहरू पनि एकदम धेरै ह्याप्पी हुनुभयो क्या। अन्तबाट मगाउँदाखेरि 10 दिन लाग्ने, 15 दिन लाग्ने, 20 दिन लाग्ने, अब कतिजना त्यस्तो भएको थियो, कतिजनाको त सामानै आइपुग्दैन थियो, बिच बाटोमै हराउँथ्यो भन्नुहुन्थ्यो। तर मबाट पठाएको सामान लगभग 3देखि 4 दिनभित्रमा उहाँहरूले पाउँदाखेरि त सो भन्नुहुन्छ नि, सोचेको भन्दा धेरै छिटो र धेरै राम्रो के। अनि त्यो ड्रेसहरू पनि देखाउनु भएको छ।
अब तपाईँहरू पनि दसैँमा अब तपाईँहरू पनि दसैँमा चाहिँ मगाउन चाहनुहुन्छ भने छिटो छिटो यही मौका हो, तपाईँहरूले अर्डर दिइहाल्नु होला।
हो त अनि।
किनभने अहिले सिस्टम के भएको छ मलाई पनि थाहा छैन, हामी कसैलाई थाहा छैन। किनभने कुरियर अफिसमा हामीले जहाँबाट पठाउँछौँ विदेश पठाउँदाखेरि त्यहाँदेखि अब हाम्रो त काठमाडौँ नै डाइरेक्ट दर्ता हुन्छ नि त, यहाँबाट त हामी पठाउने मात्र हो, तर हाम्रो चाहिँ उहीँनिर दर्ता हुन्छ। उहाँबाट जाँदाखेरि चाहिँ उहाँको रिपोर्ट चाहिँ के आयो भने अहिले सिस्टम राम्रो छ, अहिले धेरै सिस्टम राम्रो छ। यतिखेर चाहिँ यो दसैँ र तिहार यो तिजको बिचमा भएर पनि होला या के भएर, यदि तपाईँहरू पनि अरू बेला हामीले पठाएको सामान 5 दिन लाग्थ्यो, ढिलोमा पनि 5 दिनमा चाहिँ गएकै थियो, हाम्रो सामान पुगेकै थियो। अनि सबैजनालाई के भन्छ भने तपाईँहरूले पठाएको सामान त 5 दिनमा आउँछ, 5 दिनमा आइपुग्छ भन्नुहुन्थ्यो। 5 दिन 6 दिनमा चाहिँ 100% तपाईँकोमा आउँथ्यो भन्दाखेरि राख्थ्यौँ।
र नि हामी टाइम त राख्थ्यौँ
तर पोहोर साल चाहिँ 5 दिन 6 दिनमा पुग्थ्यो भने यसपालिको खोइ के भएको छ, हामी पनि कन्फ्युज भएर मात्र 3 दिन, हाम्रो 3 दिन फेरि हाम्रो चाहिँ नेपालको 3 दिनमा चाहिँ उहाँ पुगेको छ, उहाँको 2 दिन फेरि।
मात्र 3 दिन।
जस्तो आज हामीले सामान हाल्यौँ, अब उहाँ 2 दिन बिताएर उहाँ सामान खोलेर देखाइरहनु भएको छ, ल सामान आइपुग्यो भने, जब कि हामीले ट्र्याकिङ लिस्ट पनि लिन पाएको छैनौँ।
हो कसैको
अब कसैको ट्र्याकिङ लिस्टै नलिकन सामान पुग्यो, अब हामीलाई पनि थाहा हुँदैन। उहाँले कस्तो अचम्म, उहाँहरू पनि छक्क परिरहनु भएको छ, कति छिटो आइपुगेको तपाईँहरूको सामान भन्दै हुन्छ। मैले के भन्न खोजेको भने यदि तपाईँहरू विदेशबाट कोही हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई अहिले नै दसैँबाट धेरै लुगाहरू मगाउन चाहनुहुन्छ, बाहिरबाट किनेर या भित्रबाट हामीबाटै किनेर, जे सुकै होस्, तपाईँहरूलाई 20 केजी 10 केजी जति केजी होस् सामान, एउटा दुइटा जस्तो भए पनि हामीले तपाईँहरूलाई सेवा दिएका छौँ। हामीले यस्तो अनलाइन मार्फत होइन, हामीले यत्रो भिडियो मार्फत पनि तपाईँहरूलाई हामीले विश्वासका साथ पनि देखाएका छौँ। तपाईँहरूको सामान पैसाको केही टेन्सन लिनु पर्दैन, ढुक्कसँगले पठाए हुन्छ, ढुक्कले अर्डर गरे हुन्छ। किनभनेदेखि किन हाँसेकी त ल
भन्नु न, भन्नु भन्नु न।
अनि त्यही यो कान्छी हाँसेर म हाँस्नु पऱ्यो कि। अनि त्यस भएर दसैँको लागि चाहिँ यदि तपाईँहरू पनि कोही अड्किरहनु भएको छ, धेरैजनाले हामीलाई के भन्नुहुन्छ भने दसैँमा मगाउँछु भनिरहनु भएको छ। दसैँमा मगाउनुभन्दा अहिले हामीलाई सजिलो हुन्छ काम गर्नलाई, किनभने यो बिचमा भनेको प्याक हुँदैन। दसैँमा एकैचोटि मगाइदिनु भयो भनेदेखि चाहिँ के हुन्छ भने हामी फेरि एकदम अब दसैँकै बाहिरको मात्र त हुँदैन नि त होइन, यी गाउँठाउँबाट पनि हुन्छ, अब नेपालभरिकाबाट पनि हुन्छ।
प्याक हुन्छ, नेपालभरिको पनि हुन्छ।
त्यसो गर्दा चाहिँ अलिकति कचाकुचुक हुनसक्छ। त्यही भएर यदि तपाईँहरू कोही फ्री हुनुहुन्छ, फ्रिडम हुनुहुन्छ भने अहिले नै हाम्रो नम्बर एभाइलेबल छ, तपाईँहरूले भिडियोमा हेर्न पाउनुहुन्छ। अनि अर्को कुरा के छ भने तपाईँहरूले पैसा पठाएदेखि हामीले सामान बनाएदेखि लिएर हाम्रो हर कुरा प्रुफ हाम्रो भिडियोमै हुन्छ।
तपाईँहरू किन त्यस्तो टेन्सन लिनुहुन्छ, सामान आउँदैन कि सामान जान्छ कि? जबकि अहिलेसम्म हामीले कम्तीमा पनि विदेशमा हामीले कति सामान पठाइसक्यौँ, लगभग धेरै नै भयो। पोहोरको भ्लगहरू पनि हेर्नुभयो भने सायद तिनीहरू प्रुफै छ होइन, प्रुफै छ भने हामीले अहिलेसम्म कुनै कम्प्लेन आउने समस्या नै दिएका छैनौँ भने तपाईँहरू किन टेन्सन लिनु? यदि तपाईँहरूलाई सामान चाहिएको छ भने बहिनी भाइ यो सामान चाहिएको छ है, ल म यो सामान पठाइदेऊ मलाई। अस्ति अब हाम्रो एकजना दिदीले त्यत्रो फ्यामिली ड्रेसै बनाएर लानुभयो, खोइ पुग्यो त उहाँहरूको, खोइ नापसाप पनि ठिक्क भयो, कति खुसी हुनुभयो भाइ ओ नानी बहिनीहरू पनि।
हो त नि, होइन नापको लागि कन्फ्युज हुनुहुन्छ भने हामी भिडियो कलबाट पनि नाप लिन्छौँ।
यदि नापको लागि तपाईँहरूलाई यदि नाप, यदि लुगा बनाउँदै हुन्छ नाप हुँदैन होला, नाप कसरी लिनु होला भन् त्यो टेन्सन तपाईँहरू नलिनुहोस्। सिधा तपाईँहरू हामीसँग भिडियो कलमा आउनुहोस्, हाम्रो नम्बर छ, हामी तपाईँको भिडियो कल मार्फतै नाप लिन्छौँ, कुनै पनि मिस्टेक हुँदैन। अर्को कुरा कुनै पनि टेन्सन हुँदैन। हामीले तपाईँको पैसा पाएदेखि लिएर पैसा सामान नपठाइन्जेलसम्म हामी एक एक रेकर्ड भिडियोमा हाल्छौँ। एक एक रेकर्ड तपाईँलाई मात्रै होइन, हर सबैजना भ्युवर्सहरूले देख्ने गरी हामी काम गर्छौँ। हिजोको भिडियोमा तपाईँले युट्युबमा, अरू त धेरैजना चाहिँ मेरो युट्युबमा जानु होला, किनकि त्यहाँ भनेको फुल भिडियो हुन्छ। हामीले कसरी काम गऱ्यौँ, कहाँबाट पैसा झिक्यौँ, कसरी काम गर्दैछौँ, कुन तरिकाले काम गर्दैछौँ, कसको सामान कतिचोटि बन्दैछ, कसको सामान कतिवटा बन्दैछ, त्यो सबै हामीले एक्ज्याक्टली सबै कुरा हामीले युट्युबमा भनेका हुन्छौँ। अब सबै कुरा त पेजमा त भन्न सकिँदैन, किनभने पेज भनेको थोरै क्लिपहरू हालिन्छ। सबै कुरा चाहिँ अब हाम्रो युट्युबमा छ, त्यही भएर युट्युबमा जानुहोस् होला। ढुक्कले दसैँ लागेको छ, दसैँमा फ्यामिली ड्रेस मगाउनुहुन्छ भने तुरुन्त मगाइहाल्नु होला। हामीलाई पनि भिडियो बनाउने, कन्टेन्ट बनाउने, ए हाम्रो दिदीले यसरी मगाउनु, हाम्रो दाइले यसरी मगाउनु भयो भन्दै हामी पनि नाची खुसी पारेर हामी भिडियो बनाउँदै हामी काम गर्नेछौँ।
हो त अनि अस्ति हामीले उर्लाबारीबाट हाम्रो जुन दिदीले ड्रेस अर्डर गर्नुभएको छ त्यो ब्लू कलरको, त्यसको चाहिँ बुटिक भइसक्यो, त्यसको झुम्काहरू झुन्डाउन बाँकी छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो बुटिक गरेको नि मैले भ्लगमा क्याप्चर गर्न पाएको छैन हिजो। ए अघि बिहानै मलाई दिदीले फोन गरेर बहिनी लुगा त खोइ भिडियोमा त देखिनँ त भन्दै हुनुहुन्थ्यो। आज म देखाइदिनु पर्यो। मैले भने दिदी म कस्तो बिजी भएर त्यो बुटिक गरेको भिडियो गर्नु पाइनँ, मैले हिजो सोधेको, सोद्धाखेरि बुटिक सक्यो, अब त्यो झुम्का झुन्डाउन बाँकी छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर आज चाहिँ म जान्छु, अब हजुरहरूलाई बुटिक गरेको देखाउँछु होइन। अनि त्यस पछाडि अब अरू के के हुन्छ हेर्दै जाउँ न है।
ल।
साथीहरू म चाहिँ अहिले माथि जाँदैछु। त्यही अब हाम्रो दिदीको एउटा ड्रेस छ, ब्लू कलरको एउटा ड्रेस थियो, बुटिक गर्नुपर्ने थियो त्यो ब्लाउजलाई, त्यही भएर त्यसलाई बुटिक गर्नुको लागि यहाँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ हेर्न जाँदैछु। के के गरिसक्नुभयो, के के बाँकी छ, कति कति गरिसक्नुभयो। के चाहिँ कराएको भनेको त फेन पो कराएको रहेछ, भ्यारारारारा गर्दै। यो चाहिँ ग्रिन, यो ब्ल्याकवाला ग्रिन देखिँदो रहेछ कि ऊ त्यस्तो खालको, त्यसमा चाहिँ त्यो साडी बनाउँदै हुनुहुन्छ बुटिक गरेर, पातलो बुट्टा राखेर यसरी। यहाँनिर हेर्नुहोस् होइन, तपाईँहरूले जुन डिजाइन दिनुभयो त्यही डिजाइनमा हुने हो। डिजाइन दिने गर्नु, डिजाइन दिने गरेपछि आफै हुन्छ। के चल्दैछ यहाँ? उयो ब्लू कलरको सकिया हो, यहाँ पनि सेम डिजाइनमा हुँदो रहेछ। यहाँनिर हेर्नु है, सेम टु सेम त्यही डिजाइन, उहाँ पनि त्यही डिजाइन छ। अनि त्यसको ब्लाउजहरू चाहिँ उहाँ रहेछ, उहाँ बनाउँदै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? कटिङ गर्दै हुनुहुन्छ। यहाँनिर हेर्नु ल, सब यहाँ थुपार भएको छ। खै हेरौँ कस्तो भयो, भइसक्यो? खोइ देखाइदिनु न अनि खोलेर। ओ दामी भएछ त अनि। ए यो अगाडिको भाग अब यसलाई काटेर मिलाउनु पर्यो है। ए ल हेर्नु यहाँ यस्तो भएको थियो, भइसकेको? ए अब मुनि लाएर काट्न बाँकी, लाँदा हुन्छ?
लानु नि।
ल
बेल्ट पनि छ।
ल बेल्ट पनि यही छ, अनि त्यो पट्टी पनि छ।
बेल्टपट्टि एउटै हो।
बेल्टबाट अनि यस्तो सलमा लाउने माथिको पट्टी भनेको थियो नि, त्यो चाहिँ छैन? अँ त्यो 5 इन्ची। ए हो, त्यसो त बनाइदिनु अनि भोलि लगिदिनु नि त्यो तल। ल त्यो यस्तो यहाँनिर लाउने हुन्छ नि सलमा। अँ 5 इन्ची हो, 5 इन्ची चौडाइ यति, यसो गरेर नाप्नु नि।
चौडाइ कति हो? 4-5 इन्च हो।
अँ त्यही 5 इन्ची नै राख्नु नि। ल ल साथीहरू यहाँ सकिनु त सकियो रहेछ।
फुल मात्रै होइन, त्यो फुल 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 फुल
हजुर अँ यहीँ मात्रै, अँ फुल फुल मात्रै हो, अँ फुल फुल मात्रै गरिदिनु ल। यहाँनिर चाहिँ यसरी नै बुटिक हुँदैछ, ब्लू कलरको पनि सकिएछ, मैले देखाइहालेँ हजुरहरूलाई।
अब त्यसको चाहिँ त्यो यहाँनिर त्यो सलमा पट्टी लाउने भन्नुभएको थियो कि, पट्टी लाउनुलाई अलिकति बुटी गर्नुपर्छ नि त, त्यही भएर त्यो चाहिँ दाइले बिर्सिनु भएछ, बेल्ट चाहिँ बनाइदिनु भएछ, यहाँनिर लगाउने पट्टी चाहिँ बनाउनु बिर्सिनु भएछ नि त, त्यही भएर पट्टी बनाइदिने भनेको छु। अब बनाइदिनुहुन्छ नि। यहाँनिर हेर्नु सबै बुटीको साडीहरू ल हेर्नु है, यसरी यो चाहिँ यस्तो सिम्पल वर्कमा, यसरी सिम्पल वर्कमा पनि बुटिक हुन्छ। तपाईँहरूलाई नि यसरी सिम्पल वर्कमा साडीहरू बनाउन मन छ, यसरी नै राम्रो राम्रो यसरी वर्क गरेको होइन, अब यसमा गोल्डन कलरको वर्क गर्न पनि मिल्छ, यो सिल्भर कलरको पनि मिल्छ क्या, एकदम सिम्पल राम्रो देखिन्छ यो। हजुरहरूलाई नि यसरी नै गर्नु मन छ भने चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, त्यही अर्डर अनुसार बनाएर पठाइदिन्छ। यो ब्लू कलरको चाहिँ अलिक हतार थियो र मैले यसलाई चाहिँ हतारै गर्न खोजेको। अब अरू भनेको चाहिँ हुँदै गर्छ, त्यो भनेको चाहिँ अब यो तिज सकिएर दसैँको लागि हो नि त, त्यही भएर दसैँको लागि भएकोले गर्दा त्यो चाहिँ अब बिस्तारै गर्दै गर्नुहुन्छ। अनि त्यही भएर ब्लू कलर चाहिँ अब यो अलि अगाडि नै चाहिने भएको लिन आएको थिएँ, अब अलिकति पट्टी बनाउनु बाँकी रहेछ, अब भरे भोलि ल्याएर दिनुहुन्छ तल कटिङमा। सो त्यही हो साथीहरू, अब म एक दुईवटा सामान डेलिभरी गर्नुपर्ने छ, जान्छु। साथीहरू मेरो चाहिँ एउटा ब्लाउज र अनि साडी कुरियर गर्नु थियो होइन, कुरियर गरेँ। के साह्रो तल बसेको, किन तल बसेको?
तल बसेको हौ त्यति अप्ठ्यारो।
ए कुरियर गरिसकेँ अनि अब सकेर अब घर हिँडेको। अब घरमा चाहिँ मासु लिएर गएको छौँ, अब मासु पकाएर आज मासु खाने दिन हो नि त, त्यही भएर। के कसो बुढा?
ल साथीहरू होइन, बल्ल घर आइयो होइन, एकदम गर्मी छ, गर्मीमा अनि त्यहाँबाट केही नखाइकन चाहिँ अनि हामीले उहाँको कामसाम गऱ्यौँ ओऱ्यौँ।
दामी रहेछ हौ मासु
अनि त्यसरी यहाँ हेर्नु न, अब हाम्रो कान्छीले चाहिँ टक्कसँगले मासु लिएर आएकी छ होइन, कस्तो दामी दामी रहेछ होइन, यस्तो दामी दामी मासु खाने हो।
है, कस्तो दामी दामी पिस रहेछ क्या।
अनि त्यहाँबाट यहाँ हाम्रो कान्छी चाहिँ भर्खर अब यहाँनिर चाहिँ हाम्रो पकाउँदैछौँ। अब हाम्रो यहाँनिर चाहिँ यो के भन्छ प्याज हालिसक्यौँ। अनि हामीले अस्ति किनेको यो के भन्छ डिब्बा, अनि यहाँ अचार बनाउन रेडी छ। यहाँनिर यहाँ यो के हो, यो अदुवा र लसुन छ। अनि त्यहाँदेखि यहाँ कन्ती पनि यहाँ हेरिराखेको छ साग पकाउनलाई।
साग पाकिसक्यो कि
अनि यहाँनिर के गरे क्या तैँले चाहिँ,
धेरै ठुलो चाना भएछ हौ।
धेरै ठुलो चाना भयो, होस् न त। अनि ल हेर्न सक्नुहुन्छ, लु लु उठा न, उठा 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 उठा, आलु पानी बोकाइले होइन हौ।
साग पाकिसक्यो अनि सब्जी पकाउन पोख्नुहुन्छ है तपाईँको त्यो त्यस्तो त्यो आलु पाडे बोकाइले।
यहाँ हेर्नु त लु टक्कसँगले, आमामामामा के गरे क्या अनुहार चाहिँ। ल अनि एकजना हाम्रो सब्सक्राइबरले के भन्दै हुनुहुन्थ्यो भने कस्तो मासु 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 भनेको खान्छौ भनेदेखि यति लिएर एउटा खसी नै सिँगै राखेर खाऊ न भन्नुहुँदै थियो।
एउटा खसी सिँगै काटेर खानु,
त्यो पनि सही नै हो, त्यो पनि मैले सोच्न त सोचि नै राखेको छु। एउटा खसी अब दसैँ आउँदैछ, दसैँ आइसके पछाडि अर्काको घरमा जाँदा ओर्दा त्यसैमै अगाइन्छ मासु भनेपछि।
दसैँ आउँदैछ।
तर कस्तो चाहिँ हुने, म चाहिँ के भन्छु भने मेरो सिद्धान्त चाहिँ के हो भने मिठो लाग्छ, तपाईँहरूलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ होला, एक दुईजनालाई मासु मन नपर्नु ठिकै छ, स्वाभाविक कुरा हो। तर के हुन्छ भने हुन त उहाँले पनि नराम्रो कमेन्ट चाहिँ गर्नुभएको होइन, त्यो एकदमै राम्रो कुरा हो। किनभने अब तिमीलाई यति नै अब होइन मासु भनेपछि अब धेरै नै मन पर्दो रहेछ भाइलाई, अब यसो धेरै नै खाऊ न, के त्यति खान्छौ भन्नुभएको हो। अब त्यो चाहिँ अब कस्तो हुन्छ भनेदेखि मासु मात्र होइन, कुनै पनि कुरा मन पऱ्यो भन्दैमा त्यसलाई चाहिँ पुरा त्यो हुन्छ नि अमनै हुने गरी, चित्तै नबुझ्दो गरी भोलिदेखि चाहिँ खानै नपरोस् जस्तो गरेर चाहिँ खानु चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या। बरु थोरै ल्याउने, आज पनि खाने, भोलि पनि खाने, पर्सि पनि खाने, जहिले होस् होइन।
हो त,
तर एक दुई दिन ग्याप पनि गर्नु त पर्छ नि त होइन। अब मासु मनपर्छ भन्दैमा मासु चाहिँ 3 किलो ल्याएर चाहिँ एक्लै बसेर खान थाल्यो भनेदेखि त त्यो त के मजा भयो त, त्यो त मजै भएन नि त। मनपर्छ भन्दैमा सबै दोकानै किन्नु होइन, हामीलाई पनि त कति कुराहरू, मलाई पनि त अब कस्तो राम्रो राम्रो भेस्टहरू मनपर्छ, अब भेस्टहरू मनपर्छ भन्दैमा गएर अब म किने किने गएर दोकानै सकेर त आउँदिनँ नि त। तर पनि तपाईँले भनेको कुरा त नराम्रो त होइन, तर पनि कस्तो हो भने तपाईँले होइन म यहाँ टक्कसँगले अब हाम्रो कान्छीले चाहिँ यहाँ हो हेर्नुहोस् ल,
हाल्दिनँ मैले। प्याज हेर्नु कति मजाले खर्यो है,
ल टक्कसँगले के पखालेपछि क्या मासु, ए
होइन कस्तो राम्रो मासु छ, किन पकाउनु यस्तो राम्रो होइन, रातो मासु रातो मासु मात्रै छ,
ल हेर्नुहोस्, फेरि बोसो आउँदैन हाम्रोमा होइन।
बोसो त एउटा पनि हुँदैन।
अन्त लु हेर्नुहोस् मासु। अब यो फेरि कस्तो हुन्छ भने क्यामेरामा हेर्दा यति देखिन्छ क्या, आधी किलो मासु हो नि फेरि।
अनि तिनजनालाई आधा किलो भने कति खानु?
अनि अब आधी किलो मासु भनेको कसलाई को को खाने, मैले, कान्छीले अनि डेडीले, त्यति तिनजना हो।
न मुवा खानुहुन्छ,
अब आइसले खाँदैन धेरै, आइसले खायो भने एउटा सानो खान्छ, मुमा मासु खानुहुन्न। अनि अनि कस्तो हुन्छ भने फेरि 1 केजी ल्यायो भनेदेखि अब भोलि बिहानै अब हामी काममा निस्किहाल्नुपर्छ, बिहान खाना खान ओर्न टाइम पनि लाग्छ।
आयुषले त
अनि अब त्यो मासु भनेको अब यस्तै हो क्या, अब थोरै नै ल्याउने मिठो खाने भन्ने मात्र हो, थोरै मिठो हुन्छ भन्ने जस्तो हो क्या। किनभने थोरै त जसलाई पनि मिठो हुन्छ नि त, त्यही थोरै भएर त मिठो लागेको त छ अझै भने जस्तो भएको के होइन कान्छी? ल हेर्नुहोस् बब्बाल है।
कस्तो मिठो हुन्छ नि अब भरे पाकेपछि। अब एकछिन पकाउँछु मजाले साथीहरू होइन। अब आज त मुवा र आयुष हुनुहुन्न, दरखाना मामालाई जानुभएको छ, मुवाको मामालाई फेरि। अनि त्यही भएर अब ड्याडी म अनि अब मेरो बुढो मात्रै छौँ, आयुष पनि अब खोइ अहिले एकछिनमा बुवासँगै आउँछु चाहिँ भन्दै थियो। अब के गर्छ, अब ड्याडी ड्युटीबाट आउँदा लिएर नै आउनु सक्नुहुन्छ, ड्याडीले खुल्ला हुनुपर्छ।
आज मुमा चाहिँ खास गरी मुमा चाहिँ आज दरखाना जानुभएको छ, मामाल मुवाको माइतबाट पनि मामाल जानुभएको छ, मुवाको नि मामाल, बुढो मामाल, मेरो बुढो मामाल जानुभएको छ।
मामुलाई जानुभएको छ,
अनि माइतबाट आमाहरू सबै जानुभएको छ, त्यही भएर पनि मुवा चाहिँ सायद आज आउनुहुन्न होला। अनि आइस पनि अघि स्कुलबाट आएर चाहिँ अनि फेरि मुवाले चाहिँ उतै माइतबाटै कसलाई पठाउनु भयो अरे आइसलाई लिन घर, अनि लगिदिनु भयो अरे भन्ने कुरा सुनेको थिएँ। अघि हामीलाई फोन गरेको थियो आइसले, यहाँ मलाई लिन आउनु भएको छ, म जान्छु ल भनौँ। अनि ल जान त भने, हामी त मार्केटमै थियौँ नि त होइन, तपाईँहरूले पनि देख्नुभयो नि त होइन। अब हामी त अब के गर्नु, डेलिभरी गर्नुपर्छ। डेलिभरी कस्तो डेलिभरी?
सामान डेलिभरी गरेर आएको
ए म त अर्को डेलिभरी सम्झेँ। अन्त अनि डेलिभरी भन्छ के भन्छ, डेलिभरी नै भन्छ नि त्यसलाई।
डेलिभरी
डेलिभरी गर्नु पऱ्यो। अब डेलिभरी गरिसके पछाडि अब कस्तो हुन्छ भने मैले अघि पनि भनेँ नि त होइन, हाम्रो सामान त अब छिटो गइरहेछ, पुगिरहेछ। अब देश विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँहरू भने आफ्नै छोरो, आफ्नै बहिनी, आफ्नै भाइ जस्तो गरेर हामीलाई सामान पठाउन लगाउनु होला होइन।
भाइ
त्यसरी घिचघिचाउनु पर्दैन। एक दुईजना के भन्नुहुन्छ भने मलाई त सामान कति चाहिएको हुन्छ तर मलाई भन्नै अप्ठ्यारो लाग्छ हो तपाईँहरूलाई भन्नुहुन्छ, त्यस्तो नभनिदिनु। किनभने हामी पनि तपाईँहरूकै लागि नै भनेर हामीले पनि यो दुःख गरेको हो, तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै साथ सपोर्टै पाउँछौँ भनेर। जस्तो अब हाम्रो एकजना अमेरिकाको दिदी हुनुहुन्छ, हिजो सामान गयो नि, हाम्रो दिदीको नाम के अरे? नाम थाहा छैन हाम्रो दिदीको नाम?
सुमन दिदी,
सुमन दिदी। सुमन दिदी हुनुहुन्छ। सुमन दिदीले पनि अब हेर्नु न त्यत्रो सामान मगाउनु भयो। उहाँलाई अब सामानको कुनै आवश्यकता त थिएन नि त होइन, उहाँ त्यस्तो राम्रो ठाउँमा बस्नुभएको, उहाँ त न्युयोर्क कि के अरे, न्युयोर्क के अरे, न्युयोर्क कि के भन्ने मलाई बोल्न आएन है, सरी। अमेरिकाको न्युयोर्क कि खै के भन्ने ठाउँमा बस्नुहुँदो रहेछ। न्युयोर्क कि के अरे,
न्युयोर्क
न्युयोर्क खै के हो थाहा छैन मलाई, सच्याएर आएन है बोल्न। उहाँ बस्नु भएको रहेछ। र पनि हाम्रो काम, हाम्रो दुःख देखेर चाहिँ उहाँले होइन भाइ बहिनीहरूलाई सामान मगाइदिनु पऱ्यो, उनीहरूलाई पनि यसो सपोर्ट हुन्छ भनेर। कस्तो हुन्छ भने नि एउटी कुरा चाहिँ के बुझिदिनु भने तपाईँले हामीलाई सामान पठाउँदा मगाउँदाखेरि होइन, मगाउँदाखेरि के हुन्छ भने तपाईँहरूलाई मात्र हामीले सपोर्ट गरे होइन कि तपाईँहरूले पनि हामीलाई सपोर्ट गरे जत्तिकै हुन्छ साँच्चै भनेको। किनभने तपाईँहरूलाई त त्यो सामानमा एट्याचमेन्ट हुन्छ हुँदैन, तर हामीलाई चाहिँ धेरै एट्याचमेन्ट हुन्छ त्यो सामानप्रति। किनभने हामीले एक एक दुःख गरेर घाममा कुदेर पसिना काटेर त्यसमा त्यो खोजेर पठाएको हुन्छ क्या एउटा एउटा सामान।
खोजेर पठाएको।
अनि जब त्यो 20 केजी 10 केजी सामानहरू जब जान्छ नि त्यतिखेर कोही मान्छेलाई बिदा गरेर चाहिँ अमेरिका पठाए जस्तो फिल हुन्छ क्या, कस्तो मनमा कटक्क खान्छ क्या। हामीले यत्रो दिन हप्ता दिन 15 दिन जति चाहिँ यो सामान लगाएर खोजेर, जस्तो अब मैले त्यो न्युयोर्कमा हाम्रो दिदीलाई पठाएँ होइन, त्यो दिदीलाई सुरुमा बोल्दाखेरि कहाँको कहाँको जस्तो लाग्यो, भोलिपल्ट सामान मगाउनु भयो अझै अलिकति नजिकको भयो, अनि पर्सिपल्ट बोल्नुभयो, सामानको लिस्टहरू दिनुभयो, अनि बोल्दै जाँदा बोल्दै जाँदा के भयो भने एउटा एट्याचमेन्ट रह्यो। अनि दिदीसँग त एट्याचमेन्ट त भयो भयो, ती माथिदेखि अब हामीले त्यो सामानलाई जुन लुगा हुन्छ नि, जुन अब लुगा हुन्छ, जस्तो अर्को हाम्रो दिदीलाई फ्यामिली ड्रेसहरू पठायौँ, कोट पठायौँ, दौरा सुरुवाल पठायौँ होइन, त्यो दिदीलाई पनि अब हामीले ठाउँ ठाउँमा गएर साडीहरू पठायौँ। त्यसो गर्दाखेरि के हुन्छ भने त्यो साडीहरू अब छानेर होइन उहाँलाई मनपर्छ पर्दैन भनेर हामीले चोइसमा छानेका हुन्छौँ। अनि त्यो जब सामान जान्छ होइन, जब सामान जान्छ नि त्यस पछाडि जब हामीले कुरियरमा लगेर सामान पठाइन्छौँ नि त्यो सामान त जान्छ, तर फर्केर आउँदाखेरि गयो है अनि दिदीको सामान पनि अब दिदीले पनि बिर्सिनुहुन्छ होला जस्तो फिल आउँछ क्या, त्यो मनमा चाहिँ कस्तो नरमाइलो फिल आउँछ। अनि घरिघरि कान्छी र म पनि के भन्छु भने साह्रो चित्त दुख्न थाल्यो हो कान्छी, काम छोडिदिउँ होला यो काम पनि, माया मात्र लाग्दो रहेछ, फिल लाग्छ क्या आफ्नो त्यो सुनाएको है मैले तपाईँहरूलाई। त्यो हुन्छ नि त सामान गइसके पछाडि खोइ किन किन कस्तो त्यो दुःख फिल लाग्छ क्या त्यो। अब यत्रो दिनसम्म घुमेको, कहिले पानी पर्दा पनि आज दिदीको सामान खोज्नु छ हौ, जाउँ न कान्छी बिहानै उठेर भन्छौँ नि त, लु कान्छी आज जाउँ त दिदीको त्यहाँ एउटा साडी खोज्नु छ, त्यो साडीको कलर मिलेको छैन त जाउँ त, झुम्का खोज्नु छ, अब त्यो माला के अरे त्यो हार थियो नि एउटा, त्यो हार खोज्नलाई हामीले कति घन्टा लायौँ होइन। त्यस्ता चिजहरू चाहिँ एउटा हुन्छ नि त्यो छाप बस्दो रहेछ क्या मनमा, किनभने हामी जे काम गर्छौँ मायाका साथ गर्छौँ नि त, मेहनतका साथ गर्छौँ अनि परिपक्व गर्छौँ।
परिपक्व।
किनभने हामीलाई भ्लगिङ पनि गर्नु छ, भ्लगिङ पनि गरेर भ्लगिङमा पनि हामीलाई कन्टेन्ट देखाउनु छ, अरूले हेर्दा पनि कति मजाले मिलेर गर्नुभएको भने जस्तो हुन्छ। अनि कस्तो एउटा एट्याचमेन्ट, एउटा नरमाइलो फिल चाहिँ हुन्छ साँच्चै भनेको। तर पनि तपाईँहरूले सामान मगाइदिनु भयो भने, अनि हामी पनि अर्को कुरो के छ भने अब कसैले सामान मगाइदिनु भयो भने अहिले हामी खुसीका साथ गर्नुको रिजन पनि के हो भनेदेखि अलिकति एउटा कन्टेन्टमा पनि सपोर्ट भयो। अनि अर्को कुरो देश विदेशमा हुनुभएको हाम्रो दिदीहरूसँग एउटा गफ गाफ पनि हुन्छ, अनि हाम्रो मनका कुरा पनि हामी उता सेयर गर्न सक्छौँ, उहाँहरूको पनि कुराहरू हामी सेयर गर्छौँ। अनि यो कुराहरू सबै कुराहरू चाहिँ म अब होइन यो दसैँ पछाडि हामी काम गर्छौँ नि त्यस पछाडि
अब यस्तो पनि हो, अहिलेदेखि सबैजना सपोर्ट गरेर यति माया गरिदिनु भयो, अब ड्रेसहरू मन पराइदिनु भयो भने पछि आफैले पनि गर्न सक्यो भने उहाँहरूले नै सपोर्ट गर्नुहुन्छ नि त।
हो त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के छ भने यति कुरा बुझ्नुहोस् कि जति पनि अमेरिकाबाट यदि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ कोही हुनुहुन्छ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, मैले पनि हेर्दैछु भाइ तिम्रो भिडियो भनेर होइन। जुन दिन मेरो इन्टरभ्यू आउँछ नि, म इन्टरभ्यू योभन्दा अगाडि पनि मलाई धेरै ठाउँबाट इन्टरभ्यू दिन आऊ भाइ भनेर काठमाडौँबाट पनि कन्ट्याक्ट गरिरहनु, म गएको छुइनँ। किन भनेदेखि म त्यहाँ जाँदा चाहिँ यो जुन अमेरिकाको दिदीहरू हुनुहुन्छ नि, अमेरिका होइन विदेशमा बस्नुभएको दिदीहरूको कुरा चाहिँ म धेरै कुराहरू चाहिँ म त्यो इन्टरभ्यूमा सुनाउन पाऊँ होइन। त्यो चाहिँ मेरो लागि ठुलो एउटा सपना छ भनौँ न, एउटा हुन्छ नि फल्ना दिदीले यसरी सामान मगाउनुहुन्थ्यो, उहाँको सामान यसरी पुऱ्यायौँ, उहाँले यति मिठा मिठा कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि अर्को दिदी हुनुहुन्थ्यो, अर्को दिदीलाई पनि यस्तो समस्या रहेछ, हामीले नेपालबाट सामान पठायौँ अनि यस्तो भयो उस्तो भयो, एउटा मिठा तिता मिठाका कुराहरू हुन्छ नि उहाँसँग उयो गरेको, जस्तो अब हामीलाई सपोर्ट गर्नुभयो उहाँले, त्यो एउटा कुरा चाहिँ म इन्टरभ्यूमा सबै कुरा सुनाउँछु होइन। अब कहिलेसम्म जे होस् अहिलेसम्म चाहिँ बिजनेस पनि राम्रै भइरहेछ। अब यसमा भनेको यस्तै छ, अब तपाईँहरूको साथ सपोर्ट पनि भएको छ। यदि कोही भिडियो हेर्दै हुनुहुन्छ, यदि कसैले दसैँको लागि सामान मगाउन चाहनुहुन्छ भने निर्धुक्कसँगले मगाउनु होला। अब मैले धेरै बोलेर होइन टाइम वेस्ट गर्नुभन्दा बरु अब
धेरैजनाले त युट्युबले गर्दा नि तपाईँहरूको विश्वास लाग्छ भन्नु।
धेरैजनाले अनि डराउनु पर्दैन, पैसामा त्यस्तो डराउनु पर्दैन, किनभने तपाईँहरूले पठाएको पैसा तपाईँ एकजनाले मात्र थाहा पाउने होइन, म हजारौँ पब्लिकको बिचमा नै म तपाईँहरूको पैसा निकालेर हालेर म तपाईँहरूको पैसा देखाएर नै निकाल्छु। अस्ति ब्याङ्कबाट पनि पैसा निकाल्दाखेरि मैले युट्युबमै भिडियो बनाएर हालेँ। किन हालेँ भन्दाखेरि त्यो भनेको एउटा रेकर्ड पनि होस्, कसैले दाबी अब त्यो हुन्छ नि त, यो पैसा चाहिँ मैले पठाएको थिएँ भन्दा पनि हुन्छ होइन। त्यसो हो, अब उहाँको काम पनि देखियो, पैसा आएको पनि देखियो भनेपछि त्यही हो, सबै कुरा देखाएरै गरेको राम्रो हो। अझै अब यसलाई अझै यो बिजनेसलाई अझै अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूको धेरै ठुलो साथ सपोर्ट चाहिएको छ। हामीलाई पनि खुसी लाग्छ तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने। अब हामी पनि यहीँ बसेर नेपालमै बसेर पनि यति गर्न पाइयो भनेदेखि त राम्रै कुरा हो नि त होइन। तपाईँलाई अब त्यही हो, अब राम्रो नराम्रो के छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब एक दुईजना हेटर्सहरू हुनुहुन्छ, त्यो त सायद अहिले त्यो पनि हुनुहुन्न, किनभने होइन अहिले त्यो पनि हुनुहुन्न, किनभने अहिले हामीले काम गरिकन चाहिँ सबैजनाले सपोर्ट गरी पनि रहनु भएको छ।
म त अझ कमेन्ट पनि पढ्न सक्दिनँ।
कति राम्रो कविता दिदी र दाजु मिलेर काम गर्नुहुन्छ, कति राम्रो बिजनेस गर्नुभएको भन्नु पनि भएको छ। अनि अर्को कुरा म के भन्छु भने यसैमा जोडिहाल्छु, धेरैजनाले कन्टेन्टको कुरा गर्नुहुन्छ अलिकति, अनि
अनि एकजना सिस्टरले यति मिठो कमेन्ट लेख्नु भएको थियो कि उहाँहरूलाई देखेर चाहिँ मान्छेले सिकुन् क्या, टिकटकमा युट्युबमा भाइरल हुनलाई मात्रै दुनियाँ थोक गरेर मान्छे हिँड्छन्, तर उहाँहरूले युट्युबमा भाइरल पनि हुनुभयो, त्यही युट्युबलाई बिजनेस पनि बनाइरहनु भएको छ, बिजनेस पनि गरिरहनु भएको छ, त्यही युट्युबमा भ्लग पनि गरिरहनु भएको छ।
के हो हो
नेपालमा बसेर पनि यसरी दुईजना बुढाबुढी मिलेर यतिको काम गर्नु भनेको चाहिँ मेरो लागि चाहिँ प्राउड नै फिल भएको छ भन्नु।
होइन, ठिकै छ, त्यो उहाँले भन्नुभयो त्यसको लागि धेरै धेरै माया, किनकि तपाईँले मनको कुरा बुझिदिनु भयो, तपाईँले हाम्रो दुःख देखिदिनु भयो, यो राम्रो कुरा। तर म के भन्छु भने सधैँभरि भाइरल भएर कहिले चल्दैन क्या, भाइरल भएर कहिले पनि हुँदैन। भाइरल छु भनेर घमण्ड गर्नु कहिले हुँदैन। म भाइरल थिइनँ होला र मैले एक समयमा एडिटिङ पनि गरेँ, एडिटिङमा पनि म अगाडि नै थिएँ, फोटोग्राफी पनि गरेँ, म फोटोग्राफीमा पनि अगाडि थिएँ। सधैँभरि अगाडि कहिले हुँदैन, कहिले पनि हुँदैन। जहिले पनि हामीले समयअनुसारलाई लिएर हिँड्न जान्नुपर्छ। जस्तो म आज युट्युबमा अगाडि छु भन्दैमा हुँदैन, भोलि मभन्दा अरू कोही पनि अगाडि हुनसक्छ। त्यही भएर युट्युब एउटै चिजको पछि लाग्नु हुँदैन। म युट्युबर हो भनेर पनि हुँदैन, किनभने म टिकटकर हो भनेर पनि हुँदैन। घमण्ड केही कुरामा गर्नु हुँदैन, काम गर्नै पर्छ। कामभन्दा ठुलो संसारमा केही नै छैन। कामको अगाडि चाहे जोसुकै भाइरल होस् चाहे जोसुकै होस्, त्यो भनेको सानै हो। काम गर्ने हो, हिँड्ने हो। कसैको माया पाउनुपर्छ, कसैको सपोर्ट भयो भने भइहाल्यो त, त्योभन्दा के चाहियो होइन। युट्युबबाट कन्टेन्ट बनाउँदाखेरि यसो दुई चार पैसा आएकै हुन्छ, त्यसोबाट मलाई टेन्सन छैन। अनि अमेरिकाबाट हुँदाखेरि अब कसैको अब हामीलाई दिदीहरूले खर्च पानी पनि पठाइदिइहाल्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो पनि हाम्रो लागि भएकै छ। के चाहियो त हामीलाई? कसैले नराम्रो गर्नु पनि भएको छैन, सबैले राम्रो गर्नुभएको छ, सबैले साथ सपोर्ट दिनुभएको छ। फेरि तीमाथि तपाईँहरूको पनि हात छ, तपाईँहरूले पनि यो ठाउँसम्म ल्याउन तपाईँहरूको पनि त ठुलो हात छ नि त होइन त। तपाईँहरूले गरेर, तपाईँहरूले भिडियो हेरेर, भिडियोलाई सेयर गरेर त आज हाम्रो पनि यसरी बिजनेस चल्या छ त, हर कोहीको एकदम राम्रो छ।
अहिले त धेरैजना के भन्नुहुन्छ भने फल्ना दिदीले भन्नुभएको मलाई तपाईँले राम्रो राम्रो ड्रेस बनाउनुहुन्छ अरे, उहाँले कन्ट्याक्ट गर्नु भन्नुभयो अनि हजुरलाई कन्ट्याक्ट गरेको भन्नुहुन्छ अहिले त।
है अहिले त पुरै।
एकले अर्कालाई ऊ बहिनीले बनाउँछ, राम्रो राम्रो लुगाहरू पठाउँछ, युट्युब च्यानल पनि छ,
अनि उसो ठगिँदैन पनि होइन
भिडियो पनि बनाइ बनाइ हाल्छ, बहिनीसँग अर्डर गर्नु म नम्बर दिन्छु भन्नुहुन्छ अरे क्या धेरैजनाले।
है।
अनि मलाई चाहिँ फल्ना दिदीले भन्नुभएको थियो, त्यही भएर तपाईँलाई कन्ट्याक्ट गरेको मैले।
अहिले त नेपालबाट पनि विदेशमा नम्बर पठाइदिनुहुन्छ। हाम्रो नेपालमा एकजनाले सामान मगाउनुहुन्छ, उहाँलाई हामी सामान पठाउँछौँ, उहाँ मार्फतबाट पनि उहाँले विदेशमा पठाइदिनुहुन्छ त्यो नम्बर, र अनि विदेशबाट हामीलाई कल आउँछ। के भन्नुहुन्छ भने तपाईँलाई चाहिँ कविता बहिनी हो, कविता दिदी हो भनेर जे होस् एउटा नाम लिएर चाहिँ गर्नुहुन्छ। अनि तपाईँहरूले त यस्तो यस्तो काम गर्नुहुन्छ अरे, मलाई अर्काले नै नम्बर दिनुभएको, तपाईँहरूले हामी गरिदिन्छौँ काम, हामी गरिदिन्छौँ। किनभनेदेखि हाम्रो कामै हामी तपाईँहरूको सेवा गर्न नै उयो गरेको हो। मैले युट्युबर भएको भए मलाई युट्युबरै बनेर बस्दा पनि हुन्थ्यो होइन, मलाई युट्युबमै घुमेर बस्दा पनि मलाई केही हुँदैन थियो, किनभने मलाई युट्युबबाट भएकै त थियो नि त होइन। आखिरी राम्रो राम्रो कुरा भिडियो सिडियो हालेर पनि त मेरो आएकै थियो त। तर पनि मैले किन यो काम गरेँ भन्दाखेरि तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको एट्याचमेन्ट सधैँभरि रहिराखोस्। किनभने भोलि गएर मैले युट्युब छोडेँ भने पनि भोलि गएर मेरो युट्युबमा केही भयो भने कठैभरि त्यो भाइ थिए, ती बहिनी थिए, ती भाइ बहिनीले कति दुःख गरेर घाममा कुदेर भए पनि मलाई सामान पठाइदिएका थिए भन्ने कुरा चाहिँ हुन्छ क्या, त्यो हुन्छ। धेरै कुराहरू छन् आउने दिनमा, म अरू पनि धेरै कुराहरू खोल्छु।
आफ्ना आफन्तलाई दाजुभाइ दिदी बहिनी हुन्छन् नि त नेपालमा, अब अरू विदेशमा हुन्छन्, ए मेरो सामान यस्तो त चाहिएको थियो पठाइदिए न भन्नु भने एक वर्ष अगाडि भनेको सामान एक वर्ष पछाडि मात्रै पठाइदिने त्यस्तो छ।
है ल, अब यहाँनिर चाहिँ अब हाम्रो सब्जी पनि काटियो, सबै कुरा पनि भयो। अब त्यहाँनिर मासु पनि रेडी हुँदैछ। अब जति कुरा राख्नु थियो राखेँ, योभन्दा अगाडि नै 11 मिनटको भ्लग बनिसकेको छ, अहिले फेरि 14 मिनट बोलिसक्यो। अब डाइरेक्ट खाएको बनाउने, अब खाएको बनाउने होइन।
अब एकछिन खाना खाने बेला भेटौँला।
ल
साथीहरू यहाँनिर अब मासु पनि पाकिसक्यो, अनि मासु पाकिएर यहाँ ड्याडी खाना खाँदै हुन्छ। मैले ड्याडी स्यान्डो भन्छ त्यही भएर नदेखाएको, भात मात्रै देखाएको छु ड्याडी, तपाईँलाई देखाएको छुइनँ,
अरे म सेन्डोमा छु नि त, अनि ड्युटीबाट आएको अनि किन देखाएको
त्यही भएर नदेखाएको हो।
स्यान्डोमा हुँदा के हुन्छ, के हुँदैन त स्यान्डोमा,
लु यहाँ खाना खाँदै हुन्छ।
ल नमस्कार। अब
कस्तो छ ड्याडी माम?
के माम पनि मिठो छ, मासु त एक नम्बर छ नि।
माम मासु हो, अब मुवा हिँडिहाल्नु दर खाना, हामी पनि खाउँ न त भनेर अनि खाइदिएको नि त।
अरे अरू केही छ? ए दर खाएको राम्रो हो त।
त्यसलाई दर भन्छन्।
अहिले तिज लागिरहेछ, मासु खाए पनि मासु खाएको होइन, दर खाएको हो कि। अब मुवा र आयुष हिँडिहाल्नु दर खान, हामीलाई छोडेर, ड्याडीलाई पनि एक्लै छोडेर, त्यही भएर हामी पनि खाइदिउँ न त भनेर।
नुन हो नुन।
के अरे? अँ
म चाहिँ अब के छ भने अब मासु देखिहाल्यो।
सानो देखाएको
अब यहाँनिर चाहिँ अब यहाँनिर यो हाल्छु, यो भनेको नुन
ड्याडी पनि खान्छ खुर्सानी?
खान्न म
खोर्सानी खाने, पिरो पिरो खाएन भने मजै आउँदैन कि साथीहरू, किनभने पानी यहाँ छ, खोर्सानी पनि यहाँ छ होइन।
मामलो भइदिउँ अलिकति, गर्मी फेरि उस्तै छ।
अकबरे अस्ति मैले ल्याएको थोरै ल्याएको थिइनँ, अकबरे सकियो, त्यो पनि कालो रहेछ यता, अलिक यो गोरो खालको ल्याउनु पऱ्यो। अकबरे
अब म पनि खाना पस्किन्छु साथीहरू। अब यताउति गर्दा चाहिँ भात खान ढिला हुन्छ। कति बज्यो? 9 बज्न आँटेछ, 7 बज्न आँट्दा आइपुगेको थियौँ। आएर मासु पकाउँदा ओर्दा भात सब्जी पकाउँदा ओर्दा अहिले 9:30 भएछ।
है
ए 9:30 अरे 8:30।
ठिकै छ नि।
8:30मा हामी चाहिँ अब खाना खान लाग्दैछौँ। अब आज मुवा हुँदा त अब म आउँदा पाकिरहेको हुन्थ्यो, अब मुवा हुन्न थियो, अब म आएर पकाउँदा ओर्दा ढिला भयो होइन।
आज त आइस पनि पो छैन त फेरि।
आयुष त अब मुवा जता हुनुहुन्छ उतै, आयुषले मुवालाई छोड्दैन नि त, मुवा जता हुनुहुन्छ आयुष पनि उतै जाने हो।
थोरै हाल्दैन, सानो खाने होइन, थोरै हाल्दैन,
खाना खाना भनेको थोरै हाल्दैन भन्नु न, समाउँदैन।
कस्तो घाँटी देखाएको त अन्त, घाँटी मात्रै देखाएछ त।
थोरै हाल्दैन।
यहाँनिर चाहिँ हेर्नु साथीहरू, अब यहाँ चाहिँ डेरी पनि वहाँनिर गर्मी छ नि त धेरै, त्यही भएर अनि
म चाहिँ सेन्डोमा आएको आज।
गर्मी त कुरै नगर्नु।
गर्मी छ भर्खर।
गर्मी धेरै छ। अनि यहाँ
भयो भयो भयो।
हाल्नु
यहाँनिर चाहिँ अब यहाँ कान्छी पनि यस्तो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अब मुवा त खास गरी साँच्चै भन्यो भने मुवा मासु खानुहुन्न पनि होइन, त्यही भएर पनि
मुवा हुनुहुन्न पनि। आयुष त आउँछु भन्दै थियो, अघि फोन गरेको त आउँदिनँ म, भोलि मात्रै मुवासँग मात्रै आउँछु भने।
है राम्रो।
7:30मा आइपुग्छन् सबै टोलले।
अँ बिहान
तर फेरि टाढा त हुनुहुन्न नि, फेरि नजिकै हुनुहुन्छ नि फेरि मुवा। यहाँबाट करायो भने त सुनिन्छ नि होला, मुवालाई सुनिन्छ।
करायो सुन्दैन हौ, के को सुन्छ हौ कराउँदैन।
वल्लो गाउँ र पल्लो गाउँ हो, धेरै टाढा त हुनुहुन्न। यहाँबाट स्कुटी बाइक निकालेर जाने हो भने 2 मिनटमै पुगिन्छ मुवा भएको ठाउँमा। त्यही भएर चाहिँ अनि अब ल यो यहाँ चाहिँ म अब यहाँ प्याज काट्छु टक्कसँगले।
काट्नु म पस्किँदै गर्छु।
अब यहाँ कान्छीले पस्किँदैछ यहाँनिर। हेर टक्कसँगले भात त छ यहाँ, यहाँनिर खोर्सानी, टक्कसँगले प्याज, अनि यहाँ अचार, यहाँनिर यो भिन्डी साग, अनि सबैभन्दा मनपर्ने मासु। आथा कति तातो रहेछ फेरि मासु पनि, कति बिस्तारै अब मासु देख्नै हुँदैन फेरि मलाई त। हेर्नु त यहाँ कति राम्रो आजको खाना होइन नि।
किन हात हालिहाल्नु
अब हेर्नुहोस् टक्कसँगले मासु पनि टक्कसँगले खाने हो, यहाँ खोर्सानी पनि टक्कसँग टोक्ने हो, यसरी खाने। भात चाहिँ अलिक थोरै थोरै भयो, अब एकछिनमा भात खाँदै जान्छु, बढाउँदै जान्छु। मलाई चाहिँ कस्तो हुन्छ भने मासु भेटेपछि धेरै खान मन लाग्छ, तर मासु चाहिँ कति थोरै भनिहाल्नुहुन्छ फेरि तपाईँहरू। अब मलाई धेरै खान त मन लाग्छ नि, अब के गर्नु, अब एकैचोटि धेरै खाने कुरो पनि आएन।
एकैचोटि धेरै खायो भने डाइरिया हुन्छ।
अब म फेरि मासु पनि फेरि महँगो छ, सुनभन्दा कम छैन होइन मासु, साँच्चै भन्नु भने।
सुनभन्दा कम छैन, नखाउँभन्दा मन मान्दैन, के गर्नु होइन।
हो नि, कस्तो तातो यो मासु त।
भर्खर पाकिसकेको अनि तातो छ त।
तर यस्तो हो, बिस्तारै खाएको राम्रो। थोरै आज पनि अलिकति खाने, भोलि पनि अर्को अलिकति खाने, भागमा चाहिँ मासु सधैँभरि होस् होइन।
टेस्ट चाहिँ भन्नु न, टेस्ट चाहिँ कस्तो छ?
टेस्ट त अब मासु मुखमा हालेकै छैन, कस्तो टेस्ट ल हेर्नु त यसले पनि
कति तातो
अन्त अनि हेर्नु त, बाफ्रे बाफ्रे, लु हेर्नु त यहाँ, लु कान्छीले पनि ताने है। अब कस्तो हुन्छ भने नि साथीहरू, के हुन्छ भने यो मासु भन्ने कुरा चाहिँ
के
मिठो रहेछ भनेको गरेको क्या। अब यो दाइले त फेरि मासु खाँदा कस्तो चुचो मुख बनाउनु त भन्नु त, मासु खाने चुचो मुख बनाऊ।
तातोले पिल्सेला जिब्रो।
हात तेरिका, यो मासु भन्ने चिज चाहिँ साँच्चै होला राम्रो चिज चाहिँ होइन क्या, जति खायो त्यति खान मन लाग्छ।
कति धेरै दिनमा धनियाँ हालेर अचार बनाएको कति मिठो भयो।
खोइ अचार त मलाई दिनुहोस् त,
किन दिनु त्यो चाहिँ के हो त?
दिस.
के हरियो भिन्डीको छेउमा अचार नदेखेको हो कि?
अब एक दुई दिनमा मुखपान गर्नुपर्छ कहाँ त्यहाँ
मुकबाङ।
मुखपान। अब साथीहरूलाई पनि अब आज लगभग हामीले सबै कुरा देखायौँ पनि सुनायौँ पनि। अब भात खाएको लास्टमा आएर इन्डिङ भयो, अब मजाले खाने हो।
अब हामी त्यही त हो, न आयुष न मुवा। ड्याडीले म खाना खाएर ढोका लगाएर सुतिसक्नु
अब पचामा कुरा साँच्चै भन्ने हो भने त्यही त हो नि, अब के चाहिँ हुन्छ र होइन, दुईजनै हुन्छ, काम गर्दा पनि कान्छी र म, भात खाँदा पनि म, होइन कान्छी
हो मेरो बुढा।
हो नि। अब काम गर्दा पनि सँगै काम गरिन्छ, हिँड्दा पनि सँगै हिँडिन्छ। अब बाहिर हिँडेर गएर पनि यसो खाउँ न भन्नु भने केही खाने ठाउँ पनि हुँदैन, खालि त्यही
खाना पनि सँगै खाइन्छ।
सँगै खाइन्छ। हामी जस्तो चाहिँ को को हुनुहुन्छ यसो कमेन्ट बक्समा कमेन्ट गर्नु है, होइन कान्छी?
अँ
बराबर। म मजाले खान्छु अब।
खाम खाम, अब सबैजना साथीहरू पनि सुत्नु, गुड नाइट। हामी पनि अब भात खाएर सुत्छौँ,
आजलाई यति नै होइन, अब मजाले हालेँ कि अब मलाई अब गएर एडिटिङ पनि गर्नुपर्ने हुन्छ।
दिनभरि थाकेको छ।
र साथीहरू मैले प्याज टोक्न आँटेको थिएँ, तर स्पेसै फुल भएछ हाम्रो मोबाइलको। अनि स्पेस फुल गरेर खोलेर फेरि स्पेसलाई खाली गरेर अनि खिचेको।
अनि फेरि भिडियो बनाएको।
अब आजलाई यति नै है। अब यसरी आज मासु खाइहालेँ, अब एक दुई दिनमा खाइहाल्छु।
आज मासु खाइहाल्यो, बिहानदेखि भात खाएको थिइनँ, बेलुका मासु खाने भनेर होइन, त्यही भन्नु न।
हो हो, बिहान भात खाएको थिइनँ मैले, मासु खान्छु भनेर। हो खाए तपाईँले खाइन नि। मलाई कस्तो हुन्छ भने मासु खाने दिन भातै खानु मलाई।
अब भोलि बिहान पनि खानु
अब भोलि बिहान पनि खान्न।
आज बिहानको र भोलि बिहानको साटो अहिले खाइहाल्नु म।
अँ त्यही हो, म अलिक हन्तकाले छु क्या, होइन कान्छी?
अब धेरै अलिअलि मात्रै धेरै हन्तकाले
खाना भनेपछि चाहिँ मैले खाए जस्तो ज्यान लाग्नु हो भने हात्ती हुन्छु म, तर मलाई लाग्दैन।
हात्ती
जति गरे पनि त्यही राम्रो छ, मेरो ज्यान कहिले लाग्दैन।
खोइ खाएको चाहिँ कहाँ जान्छ पनि।
ल आजलाई यति नै, बाई।
ल साथीहरू बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा।
ल bye bye bye.
Bye bye.